Hello everyone, welcome back to Sab Gardening channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। एकदमै लामो समयपछि चाहिँ म तपाईँहरूको सामु आएको छु एउटा भिडियो लिएर। आज चाहिँ म यो बोगनबेलियालाई रिपोर्ट गर्न लागिरहेको छु। यो चाहिँ मैले लास्ट 2-3 महिना अगाडि चाहिँ यो कटिङबाट सारेको थिएँ। आज चाहिँ यसलाई म रिपोर्टिङ गर्न लागिरहेको छु, ट्रान्सप्लान्ट गर्न लागिरहेको छु। र म चाहिँ यो बोगनबेलियालाई कसरी ट्रान्सप्लान्ट गर्छु त्यो देखाउन लागिरहेको छु। यसको लागि चाहिँ यो सिम्पल गार्डन सोइल छ। यहाँ चाहिँ गार्डन सोइल रेडी गरेको छ। यसमा हल्का लिप कम्पोस्ट पनि मिक्स गरेको छ। त्यसै गरेर यो बालुवा छ। यो बालुवा चाहिँ धेरै यहाँ राखे तापनि थोरै मात्रै कति लाग्छ त्यति युज गर्छु। त्यसै गरेर यो छ अलिकति पुरानो गोबरको मलखाद, भर्मी कम्पोस्ट पनि मिक्स भएको। यो सबैलाई चाहिँ म मिक्स गर्छु। र यति मात्र नभएर म यो बोगनबेलियाको लागि चाहिँ अलिकति यो जस्तो कि यो देखाइदिन्छु यसो लाएर। यो लाउँदै गरेको चाहिँ निमखली हो, निमखली। अनि त्यसै गरेर यो बोन मिल थोरै के कति लाग्छ, मैले जस्ट तपाईँहरूलाई डेमो देखाइरहेको छु म कसरी गर्छु भनेर। अनि यो निमखली, बोन मिल, गार्डन सोइल अनि यो भर्मी कम्पोस्ट, त्यसै गरेर यो स्यान्ड, यति चाहिँ राम्रोसँगले म मिक्स गर्छु। यसरी मिक्स गर्छु। यो बालुवा चाहिँ म अलिकति थोरै थोरै नै मिक्स गर्छु, किनभने अलरेडी पनि यो माटोमा के अरे यो स्यान्ड मिक्स भएकै छ। त्यही भएर चाहिँ राम्रोसँग मिक्स गर्छु यसरी। यो बोगनबेलियाको लागि पनि अन्य फुल प्लान्टहरू जस्तै एकदमै वेल ड्रेनिङ सोइल मिक्सचर चाहिँ हुनपर्छ, अनि चाहिँ एकदमै राम्रो हुन्छ। यसरी सबैलाई मैले मिक्स गरेँ। अझ हाम्रो गार्डन सोइल त्यति राम्रो छैन, यो हाम्रो आफ्नै बारीको भएकोले गर्दाखेरि हजुरहरूको चाहिँ अब पुरानो लिप कम्पोस्टहरू अनि एकदमै राम्रो काट्नुपर्छ। अनि यसरी राम्रोसँगले मिक्स गर्ने, म चाहिँ यसरी गर्छु मिक्स राम्रोसँगले। एकछिन काट्नु। मैले यो राम्रोसँगले मिक्स गरिसकेँ। यसमा चाहिँ लिफहरू पनि देख्न सक्नुहुन्छ। यो लिफ कम्पोस्ट पनि मैले मिक्स गरेको छु। यो आफैले बनाएको लिफ हो। अनि यो सिधै यसरी यसमा चाहिँ केही गिटीहरू राख्नुपर्ने हुन्छ। वेल ड्रेनेज होल, वेल ड्रेनिङको लागि चाहिँ यहाँ चाहिँ माटोले नटालियोस् भनेर यहाँ ड्रेनेज होल पनि मजाले बनाएको छ। यसमा सिधै माटो म यसरी फिलअप गर्छु। यसरी फिलअप गर्ने होइन, अनि के कति लाग्छ यसरी चाहिँ हामीले गर्ने। अनि जस्तै यसलाई म लगाउँछु, यसरी ट्राई गर्ने कति ठिक्क हुन्छ। यो चाहिँ यति ठिकै हुँदो रहेछ। त्यस पछाडि यसलाई चाहिँ हामीले बिस्तारै निकाल्ने, किनभने हामीले यसलाई यो पोलिब्यागलाई पनि हामीले रियुज गर्न सक्छौँ नि त यसो गऱ्यौँ भने, नत्र भने हामीले एकदमै टाइट छ भने चाहिँ च्यातेर पनि निकाल्न सक्छौँ। यो चाहिँ म निकाल्ने प्रयास गर्दैछु यसरी। यो पनि एकदमै यसरी यसलाई म सिधै नहलचल नगरी यसरी राखिदिएँ। हेर्नुहोस् त, यसरी राखिदिएँ। त्यस पछाडि फेरि छेउछेउमा स्पेस भएको ठाउँमा चाहिँ सरर यसरी माटो फिलअप गरिदिने। यो चाहिँ 12 इन्चको गमला हो प्लास्टिकको। हजुरहरूले यसलाई चाहिँ बोगनबेलियाको लागि जुनसुकै पोट युज गर्न सक्नुहुन्छ। माटोको भयो भने अझ बेटर हुन्छ, सिमेन्टको भन्नु चाहिँ त्यति अलिकति म चाहिँ युज गर्दिनँ। यसरी अझ अलिक धेरै नै अलिकति खाँद्न सकिन्छ यसरी। हेर्नुहोस् त, एउटा चाहिँ रेडी भयो। यसरी नै सबैलाई चाहिँ लगाउने। अनि यो बोगनबेलियाको केयरको लागि चाहिँ यसलाई धेरै पानी हुनु हुँदैन। धेरै पानी भयो भने चाहिँ यसको जरा चाहिँ कुहेर मर्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा धेरै पानी लाउनु हुँदैन। जब 2-4 दिन हुन्छ त्यस पछाडि यसरी माथिल्लो लेयर चाहिँ माटोको लेयर चेक गर्ने, ड्राई भइसकेको पछि मात्रै लगाउने। र यो चाहिँ एकदमै सन लभर प्लान्ट भएकोले गर्दाखेरि यसलाई चाहिँ फुल सनलाइटमा राख्नुपर्छ, ताकि चाहिँ एकदमै मजाले फुल्छ, फुलहरू दिन्छ यसले। अनि यसलाई चाहिँ हामीले बर्खायामको बेला कटिङ लगाउन सक्छौँ। त्यसै गरेर लास्ट विन्टरतिर पनि अझै पनि लगाउन सक्छौँ। यो समयमा पनि हामीले कटिङहरू लगायो भने हामी यो कटिङबाट सार्न सक्छौँ। र विशेष गरेर चाहिँ हार्ड प्रुनिङहरू गरेको बेला, बर्खायामको बेला हामीले चाहिँ यसलाई कटिङबाट मजाले सार्न सक्छौँ है त। अब यसरी अन्य पनि लगाउने छु म।